तेरो यत्रो हिम्मत?
म तिमीलाई धेरै माया गर्छु।
म तिमीलाई धेरै माया गर्छु। तपाईँले एकैचोटि म तिमीलाई धेरै माया गर्छु भन्नु न। कुटेपछि यहाँ आउनु है सर। हजुर।
5 6 सबै भन्छु म।
तिम्रो यत्रो आँट, असोटी तेरो यत्रो आँट, तेरो घरमा चेलीबेटी छैन?
घरमा हुत्याइदिनु है।
त्यो कुरो पनि कसैलाई थाहा दिने कुरो हो। अनि सुन्नुहोस् न, त्यो अस्ति बाटो पिच गर्न आएको बजेट छ नि, त्यो नि मिलाएर गर्नुपर्छ नि फेरि।
ओ my God, मलाई राम्रोसँग थाहा थियो जाट भाइ, यो तपाईँको बात तपाईँ खानुहोस्, तपाईँले नै यो घर सफा गर्नुहोस्। हेर्नुहोस्, यो मिस्टर फोकटलाललाई एक छाक खाने जसले
आफ्नै घरको अगाडि बाटो खन्दाखेरि पनि घुस खाएको होइन?
मैले बाटो खन्दाखेरि घुस खाए कि खाने तिमीले देखेका छौ?
मैले देखेको, यही आँखाले देखेको छु।
तिमी बर्तन हात हाल्नु नपर्छ।
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
नमस्ते, म कलाकार सम्झना बुढाथोकी। तपाईँ हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट च्यानल। यसलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।
अस्ति भर्खरै आफ्नै घरको अगाडि बाटो खन्दाखेरि पनि घुस खाएको होइन?
मैले बाटो खन्दाखेरि घुस खाए कि खाने तिमीले देखेका छौ?
मैले देखेको, यही आँखाले देखेको छु।
तिमी बर्तन हात हाल्नु नपर्छ। शराबी त बिचमा आइज।
ए सुन्नु है,
यो बुम नहल्लाइदियो, मार्छ फेरि अहिले।
यो गर्नु त यहाँदेखि अब
तपाईँहरू मर्यादाको पालना गर्नुहोस् भनेर चाहिँ एउटा उहाँको डायलग चाहिँ अब क्लियर गर्नु पऱ्यो है।
प्लिज मर्यादाको पालना गर्नु भने उल्टै उल्टै भागिहाल्छ।
त तपाईँ अनि यता आउनु न सर, ऊ तिखे यता छ ल। आउट भएर यहीँ बस्नु है, अनि तपाईँहरू जुधिरहनु।
जनताले हेरिरहेको छ, संयम हुनुहोस् प्लिज, बस्नुहोस् तपाईँ, बस्नुहोस्, बस्नुहोस्।
एकचोटि फेरि साम्य पाएर छ, फेरि आउँछ। ठिक छ भने फेरि एउटा केही छ क्वेसन छैन छ भने फेरि जङ्गिने के साम्य हुने कि।
यसपछि अब कुटे
अनि तपाईँहरू मिल्ने हो, उनीहरू गएपछि मिल्ने हो।
त्यो ऊ आउट भइसकेपछि
तपाईँहरू मर्यादाको पालना गर्नुहोस् ल। यहाँ सुन्नु है, अब एकछिन त्यहाँ यता काट्नलाई ऊ यता आइसकेपछि मुढा चाहिँ अलि यता आएर के भन्नु खोज्नु भएको भन्नु नि त। अहिले टु सर्ट काट्नलाई ठ्याक्क
उनीहरू भागा गराइदिउँला अनि मिल्ने हो कि।
मुढा राखी राखी झगडा गर्ने।
आइसकेपछि अब मुढा त्यो मुढा उठाएर यहाँ सुन्नु, एउटा के हो भनेदेखि यो दाइ आउट हुन्छ नि, अहिले पछि टु सर्ट काट्नलाई मिलाउन खोजेको चाहिँ तपाईँ सरेर चाहिँ यो मुढा उठाएर तपाईँले चाहिँ के भन्नु खोजेको, तपाईँले चाहिँ के भन्नु खोजेको भन्नु है?
उठ्न मिल्छ?
उठेर होइन, यहाँ
म त्यो मुढा उठाएर त्यसमा बस्छु।
के हो बाँडा?
सरापे यता आइसकेपछि सुन्नु न, सरापे यता आइसकेपछि तपाईँहरू हाना हाना नगर्नु। तपाईँले भन्न खोजेको, तपाईँले भन्न खोजे हानिदियो हानिदियो मात्रै हो नि त्यो।
Ready ready rolling
action.
ल वडा अब इन्टरभ्यू लिनु है।
म त एकदम रेडी छु, तर हेर्नु यो कालो आइरहन्छ त, यो कसरी के लाइट नपुग्यो कि के हो यो? के
अनि
के छ?
ए होइन, म त उता थिएँ नि त।
उताको छाया आछ।
कताको? म चाहिँ तपाईँ देखिहाल्छ।
म यता जान्छु।
ए म चाहिँ
अब लिउ है।
नबोल बाहिर।
रोलिङ
एक्सन।
आमा बेथामा सन्तोषजी, हेर्नुहोस्, जनताको अगाडि झगडा गरे पनि हामी चाहिँ भित्रभित्र यसरी चाहिँ मिल्नुपर्छ है।
मेरो भनाइ पनि त्यही त हो नि घ्याम्पेजी।
अनि कि सन्तोषजी, त्यो अस्ति हामीले त्यो बजेट छ नि, पुलको बजेट आएको छ नि, हामी दुवैजना जम्प पारेको कुरो चाहिँ कसै थाहा हुँदैन नि फेरि।
यस्तो कुरो पनि कसैलाई थाहा दिने कुरो हो। अनि सुन्नुहोस् न, त्यो अस्ति बाटो पिच गर्न आएको बजेट छ नि, त्यो नि मिलाएर गर्नुपर्छ नि फेरि।
ढुक्क हुनुहोस्, दुवैजनालाई बराबरी हुन्छ।
खानु कसै खानु।
नखाँदा कि
ल लियो है त। अब कस्तो गाह्रो है, अब पिओबीमा जान मिल्दैन। सेन्टरबाटै ल्याऊ है, यहीँबाट।
ल सेन्टर म यसो गर्छु नि त, यहाँ खेल्छु नि त। ल
त्यहाँ खेल्नु।
त्यही भएर अघि उता भयो।
ल टेक है त।
मुखमा चिल्लो त छैन नि?
एक्सन।
ए, यो जात भाइ पनि गीत सङ्गीत सिक्न मात्रै उ गरिन्छ। यो उजेलले मलाई पर्लै मन पराउँछ। अब गीत सङ्गीत सिकेर चाहिँ नि ट्याक्क पाऱ्यो भने उजेलले मलाई मन पराउँछ। ए ओ जात भाइ के उ गरेर उता हेर्नु।
पुग्छ।
बुझ्यो नि?
Ready
Ready rolling
action.
ल ल छिटो खाऊ। ओ my God, मलाई राम्रोसँग थाहा थियो जाट भाइ, यो तपाईँको भात तपाईँ खानुहोस्, तपाईँले नै यो घर सफा गर्नुहोस्। हेर्नुहोस्, यो मिस्टर फोकटलाललाई एक छाक खाना जसले पनि दिन्छ भनेर भन् ठान्छ होला भनेर।
Ready rolling
action. Action.
ल ल जाट भाइ छिटो खाऊ। ओ my God,
सिद्धियो। रेडी।
अनि के काउन्टर
के
ल है त।
किन लाइट आयो सर? मैले आएन अघि त।
सर त्यो माम नखाँदै रेखाजीको डायलग होइन, हजुरको त भइसक्यो सर।
रियाक्सन दिने
त्यो दिनु सर, माम छोड्नु ल।
के कसो सन्तोषजी, अनि मेरो भनाइ पनि त्यही हो नि। भनेपछि अनि छुट्टिएर चेस गर्नु।
झगडा बाइस चाहिँ भइसक्यो भनेर चाहिँ मैले भनौँ सुरुको।
उहाँले भन्ने हो, यो डायलग दिएको सुन्नु न।
जनताको अगाडि झगडा गरे जस्तो अनि भित्र भित्र मिल्ने हो के?
सुरुमा के भन्ने? सुरुमा के भन्ने?
सुरुमा
गइसक्यो।
तपाईँ चुप लाग्नुहोस्। तपाईँले भन्न खोजेको के हो भने झगडा
होइन, पहिला सन्तोष भाइले गइसक्यो भनेपछि गइसक्यो भनेछ नि। गइसक्यो गइसक्यो टक्क हेर्ने क्या। ए गइसकेछ त ल।
ए गइसकेछ।
अब तपाईँले भन्नु।
ए गइसकेछ भनिसकेपछि
हक गरौँ, अब हक गरौँ, पहिला हक गर्ने।
हेर्नु सन्तोषजी, हामी भनेको जनताको अगाडि बाहिर बाहिर झगडा गरे जस्तो गरे भित्रभित्र मिल्ने हो के?
ल टेक।
मेरो भनाइ पनि त्यही हो के?
अघि हक गरे पाराले हकमै भन्नु नि।
Ready rolling sir.
Action.
तपाईँले भन्नु खोजेको के?
तपाईँले चाहिँ भन्नु खोजेको के हो?
तपाईँले भन्नु खोजेको के?
मैले भन्नु खोजेको तपाईँको बङ्गरा झारेर कौडा खेल्ने भनेको। लु के भन्नुहुन्छ तपाईँ, बताउनु।
गइसक्यो गइसक्यो।
ए गइसक्यो।
भएन, गइसक्यो भन्दा सन्तोष भाइले हेर्नु पऱ्यो नि त। गइसक्यो भन्दाखेरि उतै हेर्नु पऱ्यो दुईजनासँगै।
यता हेर्ने।
छिटो केक नखानु न, बाहिरको ल्याउँ भने।
ल है त, ल बाहिर लाइट फुल्दैन अहिले।
पानी परिसक्यो।
Ready roll.
Action.
तपाईँले भन्नु खोजेको के?
तपाईँले चाहिँ भन्नु खोजेको के हो?
तपाईँले भन्नु खोजेको के?
मैले भन्नु खोजेको तपाईँको बङ्गरासँग झारेर कौडा खेल्ने भनेको, बुझ्नुभयो?
गइसक्यो।
के? ए गइसक्यो। हेर्नु सन्तोषजी, हामी भनेको जनताको अगाडि झगडा गरेको जस्तो गरेर भित्रभित्र मिलेर घुस खाने हो, बुझ्नुभयो?
मेरो भनाइ पनि त्यही त हो नि।
अब
यताको अलिअलि काट्नु पर्यो।
ऊ पाराले नबस्नु न, यो फ्लेक्सिबल।
कहाँ कति टाढा होलो?
केटीलाई फुल दिनलाई बस्नु भएको तपाईँ यति हो। फुल पनि टक्क।
तपाईँलाई कस्तो अनुभूति भइरहेको छ नवराज थापाजी?
साह्रै रमाइलो भइरहेछ। अब यहाँ प्रपोज गर्नु छ हाम्रो आशा जीलाई।
ए जीलाई एकदमै एकदमै
फुल लिएर बसिरहेको छु।
एकदमै हो ल।
बाँकी कुरा एकछिनमा भइहाल्छ।
ठिक छ ल। अहिले हामी के रिसानी माफको सुटिङमा?
माफको सुटिङमा छौँ।
एकदमै हुन्छ। हामीसँग मेकअप आर्टिस्ट मोहन लामा सर पनि हुनुहुन्छ। हाम्रो जति अब कलाकारहरूको अनुहार टल्काउने उहाँ नै हो। र हाम्रो पछाडि हिरा गाई सर पनि हुनुहुन्छ, मजाले उयो गरिरहनु भएको छ। सन्तोष सर पनि हुनुहुन्छ र हामीसँग धीरेन्द्र भाइ पनि छन्।
नमस्ते।
स्थलगत सहयोगी भाइ र साथसाथै कलाकार पनि हुनुहुन्छ। दाङको सान हो फेरि उहाँ एकदमै। ल अहिले हामीसँग बेगम, इन्सपेक्टर बेगम पनि हुनुहुन्छ। एकदमै आराम एकदमै।
आराम सर, आराम
अहिले हजुरको के सिन भइसक्यो?
छैन सर, अब रेडीमा।
ए अब रेडी। ए ए ए ल ल रेडी रेडी हो आर्टिस्ट?
भर्खर मेकअप गरेर। रोल।
एक्सन।
आइदियो यो भाइले कति हटायो?
अनि हिरो बस्ने यसै गरी हो।
अब सानो दिनु भनेको
तर नर्मल यसरी बस्दा त म किन होल्ड हुनु त नि, आफ्नो बाटो हिँडिहाल्छु नि। कि चाहिँ बाटो
होइन, कोही अगाडि मान्छे भ्याट्ट देखेको टाइपले।
ल एउटा
फर्किनुपर्छ पर्दैन।
के सर्ट पहिला यसरी दिनु, यति दिएको मात्रै होइन लट्ट फर्किने क्या। तर हिरो बनाउन खोजेको झन् उहाँ यो क्यामेरा क्रस भइसकेपछि फेरि सागर दाले नै हानेर ढाल्नु।
ल
ल
रोल।
एक्सन। नफर्किने भनेको
होल्ड मात्रै हो?
यो फुल मात्रै दिने, होल्ड भइरहने, त्यो फर्किने अर्कोपट्टिबाट काट्छ।
हिरो बनाउनु पर्नु रहेछ।
यहाँ म हजुरलाई एक्सन।
पुरा स्टाइलले दिनु न।
कट। अब यो यसबाट सर्ट टु टर्न क्या।
ल
त्यस्तो छ होइन।
त्यो मोबाइलले मुखभित्र पसाइदिएला काम पनि।
म तिमीलाई
I love you गर्छु।
यो लुगा आइसक्यो है,
म तिमीलाई धेरै माया गर्छु भनेपछि तेरो यत्रो आँट, यो उजेललाई I love you भन्ने, यो उजेललाई I love you भन्ने आँट कसरी गरिस्, यो टाइपको होइन।
कपडा आइसक्यो।
डाइरेक्सन गर्दै हुनुहुन्छ नेत्र राउत तिखे। साथमा पछाडि मोहन मोबाइल बनाउनु पर्नेमा के गर्नु पर्नेमा सम्पर्क गर्नुलाई कलङ्कीमा एड दिइहाल्छ।
ल ल
ल
नरठिने के।
ल अहिले पज गर्नु एकछिन, सगुन इन्टरटेनमेन्टलाई लाइक कमेन्ट सेयर भन्छु कि मैले, पज गर्नु नि सर। ल ल
पहिला फर्किनु फर्किनु।
मोनिटाइज भइसक्यो होइन,
काटौँ, काट्ने काट्ने,
ल कोही छैन यिनीहरू। खोइ हाम्रो केटाहरू भात खाने बेला 50 जना हुन्छ।
हो गुड।
यहाँ भाइ अर्को खै त्यो
बुमा काका, बुमा काका, बुमा।
ल बुम चाहियो, बुम। बुम भनेको हामीले साउन्ड दिने यो बुम हुन्छ। यो बुम चाहिँ हामीलाई चट्टै लाइट।
भयो। Okay, first position.
First position.
First position.
ल हो ल एकछिन है, ल लियो।
हात अगाडि छ।
र अलरेडी फेस यहाँ फुल अलि माथि, फुल अलि माथि हो।
हात अगाडि थियो अलरेडी।
अब लिइहालौँ।
फुल अघि उठ्यो नि त। यो मिल्यो त।
यति नै थियो।
त्यही हो, उसले अलिकति लेफ्ट हाल्नु। लियो, ल ठिक है, लियो।
ल ल्याउँ ल्याउँ।
Roll.
Action.
I love you Ujeli, म तिमीलाई धेरै माया गर्छु।
तेरो यत्रो हिम्मत। त्यसपछि डायलग।
उयस भयो।
सही दिनुभयो वाह।
धेरै आउनुभयो चेक गरेर पोजिसन भन्दा बढी आउनुभयो।
बढी आयो? सरदेखि तल छिरिसकेको रहेछ।
अनि भन्नको मतलब फर्किनु त कति फर्किने भन्नु त? टर्न गर्नु त, टर्न गर्नु यो हो उजुले त्यसो भए हो यति भन्यो। ल हो यो पोजिसन भयो। ल ओभरल्यापबाट आयो केही छैन। ल लास्ट पोजिसन आइन्थ्यो फेरि एकचोटि चेक। लास्ट पोजिसन आइहाल्छ छिट्टो। यो ल केटा यहाँ लाइट फेरि गर्दा एकछिन एकछिन
नहल्लिनु नहल्लिनु, फोकस फोकस फोकस।
हो एकछिन ल ल केटा लाइट चेक।
हामी हल्लिनु मिल्दैन।
धन्य भयो। ओके फर्स्ट पोजिसन।
अहिले हामीसँग साथमा हुनुहुन्छ
अझै माथि, अझै माथि। ए यति थिएन होला।
फुल अलिक अगाडि तल थियो कि।
उजुलीको फेसको लेभलमा थियो अघि। ल ल्याऊ।
अँ ल ल्याउँ।
ल ओएस है, ready roll.
Action.
I love you Ujeli, म तिमीलाई धेरै माया गर्छु।
तेरो यत्रो हिम्मत।
कट। ल अब त्यो फुल च्यात्ने थिएन नि होइन? ठिक छ ल।
ल ठिक छ। फुलहरू पुरा
I love you भन्ने भन्ने त्यो यो च्यात्दै गर्नु ल।
ए मिल्यो त्यो पछाडि
ठिक छ। अहिले हामीसँग लाइटमा हुनुहुन्छ हाम्रो मोहन।
फुल दिएदेखि है I love you
किन्ते दाइको नि घाँटीमा
दिनु पर्यो कि लिएकै हुन्छ सर?
फुल पहिला तपाईँको हातमा राख्नु।
पहिले यसरी समाएको थियो, अब यसरी समाउनु पर्ने भयो।
अहिले हामीसँग हुनुहुन्छ उजेलीजी हुनुहुन्छ, आशा खड्का हुनुहुन्छ।
म तिमीलाई धेरै माया गर्छु है। हिरागाई सर कहाँ हुनुहुन्छ? हिरागाई सर चाहिँ के यसो?
यति हुनुहुन्छ हिरागाई सर।
हामीसँग खिन्ते सर, नमस्ते खिन्ते सर।
हिरागाई सर यहीँ हुनुहुन्छ।
खिन्ते सर एकदम सहयोगी हुनुहुन्छ, कलाकार भएर पनि उहाँले हामीलाई सहयोग गरिरहनुहुन्छ यी बुम समात्नुमा। यता ल ल्याउँ ल्याउँ।
फुल कति माथि? अलि माथि हो फुल।
अलि माथि।
फुल अलि माथि देखिएन।
देखिएन, अलि माथि, फुल माथि।
हो यो बढी भयो फेस।
तल।
बस ल उजुले बस।
डायलग केही छ नेता सर?
हजुर त्यही
डायलग I love you उजेलीबाट।
फुल त्यहाँ दिइरहेर म तिमीलाई ल ल्याऊ।
ल ल्याऊ। ल है त रेडी, एकछिन ready, rolling.
Action.
I love you Ujeli, म तिमीलाई धेरै माया गर्छु।
एकछिन एकछिन, म तिमीलाई धेरै माया गर्छु।
लास्टमा मात्र
तपाईँले एकैचोटि म तिमीलाई धेरै माया गर्छु भन्नु न।
ल
हिरो सर नर्भस हुनुभएको छ।
सुटिङ सुटिङ सुटिङ, ल सुटिङ गर है। ल रेडी रोलिङ।
एक्सन।
म तिमीलाई धेरै माया गर्छु।
तेरो यत्रो हिम्मत, उजेलीको बाटो छेकेर उजेलीलाई I love you भन्ने?
कट। ल।
अब
उहाँले फुल तोड्नु भएको छ अहिले। हामी फुललाई पनि इन्सर्ट
तोडेको होइन मैले, उहाँको मन।
अब त्यो च्यातेदेखि है।
ठिक छ।
अब
मन फोडेको।
यसरी आँट गरिस् भन्ने अब त्यसपछि अब के अरे यत्रो हिम्मत उजेलीलाई I love you भन्ने भइसक्यो होइन। अब च्यातेदेखि ड्याममा हान्नु होइन, ड्याममा हान्नु।
मलाई बताइदिनु।
यहाँबाट गइहाल्नु किन जानु, म तिमीलाई माया गर्छु।
I love you भन्न आएको भनेपछि होइन के
अहिले दादाको भूमिकामा खेल्नु भएको छ।
झ्याका झुक्का भन्ने दिदी, झ्याका झुक्का पार्ने भने चाहिँ त्यही कुट्ने त होला नि।
ए हो, यो मकै हो।
उसले उहाँले अब झ्याका झुक्का पारेर कुटेपछि यहाँ आउनु है सर। हजुर।
हिरा काजी सरको इन्ट्री भएको छ हामीसँग। हिरा काजी हुनुहुन्छ।
के भयो, किन कुटेको यसलाई, किन कुटेको यसलाई भनेपछि
मैले तान्दा अरेर भएर नबस्नु होला।
के भयो, किन कुटेको बिचरालाई भनेपछि यो बिचरा होइन, समातेर घाँटी निचरा हो, यसले मलाई I love you भनेर फुल दियो भनेपछि त्यतिसम्म छ। I love you भनेर फुल दियो।
अहिले हामीसँग हुनुहुन्छ हिरा काजी।
बिचरालाई भन्ने
उजेली सुन, किन कुटेको यो बिचरालाई?
म किन जाने?
हिरा काजी, यो बिचरा होइन, समातेर निचरा हो।
दुध।
मलाई बाटो छेकेर I love you भनेको।
म तिमीलाई I love you भन्न आएको।
त्यो त मैले पनि भनेको
म तिमीलाई मन पराउँछु भन्न आएको, किन जाने?
त्यसो भए आऊ तिमी पनि भनेर दुईजना।
त्यसो भने फेरि तपाईँको कलाकारहरू म किन जाने?
त्यहाँबाट गइहाल।
म तिमीलाई मन पराउँछु, I love you भन्न आएको।
म तिमीलाई मन पराउँथेँ, I love you भने। अब तिमीले I love you two भन न।
त्यसपछि म गइहाल्छु।
म किन जाने? म तिमीलाई मन पराउँथेँ, I love you भन्न आएको, बरु I love you two भन न।
यहाँसम्म रन खेलिदिन्छु म।
उहाँले दुई तिन झापड बढी खाए के हुन्छ?
अनि दादा झ्याप्प अनि ठोकिदिनु क्या,
यो फुल फेरि च्यात्नुपर्छ कि यो मिल्दैन अब यो।
कन्टिन्युटी।
यही सर्टमा उहाँ इन्ट्री हो, अलिक वाइड खेल्नु।
वाइट खेल्नु पर्यो, कन्टिन्युटी जर्क हुन्छ फेरि।
हात फेरि साह्रो छ मेरो।
ठिक छ।
अनि ओठ फुटिरहेछ उतामा त घाइते भइसक्यो मेरो।
आज तपाईँको
यसलाई के गरेको बिचरालाई यो है, तपाईँ फेरि त्यही पोजिसन।
काजी।
सब धेरै नफाल्नु, फेरि उता पर पुग्छु म।
म बिचरा म
हामी सुटिङ गरौँ अब।
अब एक्सनमा यो च्यात्ने, यसको च्यातेर फालेको टाइट चाहिँदैन।
म किन जाने?
यो मिलाउनै पर्छ ल, किनकि यो फुल यति हो।
म किन जाने? तिमीलाई म मन पराउँछु, I love you भन न।
ल ल्याउ ल्याउ, भयो त। ल रेडी, रोलिङ,
एक्सन।
त्यहाँबाट गइहाल गइहाल।
म किन जाने? तिमीलाई म मन पराउँछु, बरु I love you two भन न।
ए, तिमीलाई I love you two भन्न पर्ने? त्यो मात्रै भने पुग्छ तँलाई? टू मात्र होइन, 3, 4, 5, 6 सबै भन्छु। जा।
उजेली, किन कुटेको यो बिचरालाई?
यो बिचरा होइन, समात्र निचरा हो यो। यसले मेरो बाटो छेकेर I love you भन्यो।
ल ठिक छ।
धकाल्न त यता थियो, कसरी धकाल्ने?
सरले यसै धकाल्नु भयो, म
कति दुख्यो है मेरो हात।
धकाल्न मिल्ने अवस्थै थिएन कि।
वाइड कि अथवा म कटिङ?
धकाल्न मिल्ने अवस्था थिएन।
नौरा सर।
ए, त्यहीँ बस्नु न। ए भगवान्, पोजिसनमा बस्नु न सर।
भाइ, बिचरा रातै भयो।
हजुरको हात यसरी दर्शन गरौँ।
अघि के पोजिसन छ च्याप्प समाउँदा?
तपाईँ पनि लक्की हुनु।
यहाँ माथि हजुरको हात माथि छ।
खाता खोल्नुभयो तपाईँले।
यहाँदेखि मिलिसकेको पछि यो दिदी।
ए तिम्रो यत्रो आँट, असोटी तेरो यत्रो आँट, तेरो घरमा चेलीबेटी छैन?
होइन, घरमा बुढी हुँदा हुँदै सुन्नु नि सर, होइन।
आफूले यत्रो वर्ष प्रयास गरे मान्छेलाई अहिले पनि त।
भयो ल सुटिङ।
तँ यहाँबाट गइहाल भनेर, तँ यहाँबाट गइहाल भने लभ you भन्नु।
हो सट्टी, घरमा बुढी हुँदा हुँदै अर्काको चेलीबेटीलाई I love you भने तँ
ए भएन क्या सर, हजुरले अलि पुड्याङ हान्नु न। त्यो यहाँ क्यामेरामा टिभीमा देखिँदै देखिँदैन लागेको जस्तो।
माइन्ड है त्यसो।
कि ढाडमा कुटेर हुत्याइदिनु होइन।
ढाडमा
ल ल लिउ लिउ अहिले यहाँ।
ल ल्याउ। रेडी, पोजिसन पोजिसन आफ्नो।
दिदी।
यस्तो गरेर गर्नु।
दिदी।
भाग्नु सजिलो।
यहाँ आउनु त हजुर। उसलाई कुटेर धकालो नि होइन, तपाईँ यहाँबाट यहाँ आउनु है, टक्क यहाँ आइदिनु ल। त्यसपछि किन एकैचोटि उताबाट टिकट काट्नु?
पहिला चाहिँ यहीँ आउनु।
अब पहिला त्यहाँ होइन, त्यहीँ।
पहिला यहीँ लुक्स यहीँ पहिला है।
त्यसपछि उसलाई हुत्याएपछि टक्क उता गएर हेर्नु ल।
ल लियो लाइट।
मेकिङ पनि भइरहेछ, दाइको एक्टिङ देखिरहेछ त्यो।
ल लाइट, त्यही हो। ल ल्याऊ।
ल ल्याऊ।
सुटिङ गरौँ। रोल।
हाम्रो हिरा।
Action. I love you.
Roll. A cutter आयो, अलि माथि गर।
ल रोल।
रोलिङ।
एक्सन। म I love you भन्नु यसले।
हो सट्टी घरमा बुढी नआउँदै अर्काको चेलीबेटीलाई I love you भन्छ, तँलाई म अस्ति मारिदिन्छु तँलाई म।
जान्दी कट। ल हुत्याएको उता जान्छ, पछि दिदीको इन गरौँला। अलि हुत्याएको मजा आएन।
कथाले मागेपछि नमस्ते गर्ने हातमा फुट्ने
गइहाल। होइन। अब लिन्छु भन्नु यो होइन, लडेन होइन, माथि नै होइन। अब दिदी आउटबाट हिँड्नु।
माइला गर्दा कति लाखको हो?
यहाँ आउनु त यतै।
मेरो हेर्नु
नम्र सर।
तिमीहरूले मेरो बदला लिएको, तिमीहरूले मेरो अपमान लिएको, पख। ल ल ल सक्या गर्छ।
ल ल ल
बुढालाई पनि अलिक भिड पारेर ए को आइसकेछ।
ठुलो दर्शक।
Ready roll
action.
तिमीहरूले मेरो अपमान गरे,
त्यहाँ जङ्गिन्छ नि। ल एक्सन।
रोलिङ।
तिमीहरूले मेरो अपमान गरे, यसको बदला म
लुक यता आँखामा थाहा हुँदैन। आउने यहाँ
यता
टाउको फर्काउनु।
यसरी जानु।
हो हो हेर्नु त्यहाँ त्यो दिनु न। ल
त्यो
सागर सर आफै क्यामेरै जोडेर गएपछि।
ल ल लिउ ल।
रोलिङ।
ल ठिक छ, तिमीहरूले मेरो अपमान गरे।
ल ठिक छ, हुन्छ सर। त्यहाँ गएपछि रिस हुनु पऱ्यो नि त। ल ठिक छ, कुट्यो फेरि कुटा भने जस्तो भयो नि त। ल ठिक छ नै तिमीहरूले मेरो अपमान गरेका छौ नि, यसको बदला म लिएरै छोड्छु।
एकैचोटि उठाइदिने के?
ठिक छ चाहिँ भन्नु परेन।
परेन।
तिमीहरूले मेरो अपमान गरेका छौ नि, यसको बदला म लिएरै छोड्छु।
ल ल ल सुटिङ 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 गर। रोलिङ रोलिङ
एक्सन। ल
तिमीहरूले मेरो अपमान गरेछ नि।
जस्तो आयो सर।
किन हाँसिरह?
गाह्रो छ हौ।
दाँत नदेखाउनु नि, रिसाउनु त, रिसाउनु।
एग्रेसिभ हुनु पर्यो सर।
नहाँस्ने के सर?
आएपछि हजुर
अहिले मैले कुटेको सम्झिनु न भयङ्कर
ए रोलिङ।
तिमीहरूले मेरो अपमान गरेछ नि, यसको बदला म लिएरै छोड्छु। पख।
जा जे गर्छस् गर।
एकछिन सुन।